स्वागत छ दर्शकवृन्द कार्यक्रम पावर एन्ड एनर्जीमा। नेपालको ऊर्जा क्षेत्रको क्रक्स के हो बुझ्ने प्रयास हो पावर एन्ड एनर्जी। नेपालको ऊर्जा क्षेत्रको समस्या के हो, तपाईँ हाम्रो घरमा बत्ती किन बल्दैन, यसै सन्दर्भमा तयार गरिएको कार्यक्रम हो power and energy. Power and energy नेपालको मिडिया सेक्टरको एनर्जी सेक्टरमा एउटा इन्टरभेन्सन हो, मिडिया इन्टरभेन्सन। र आजको हाम्रो मिडिया इन्टरभेन्सन हुँदैछ नेपाल उद्योग वाणिज्य महासङ्घ ऊर्जा समिति सभापति ज्ञानेन्द्र लाल प्रधानज्यूसँग। ज्ञानेन्द्र सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, पहिलो कुरो, यो देशमा बत्ती नै बल्न नसक्ने अवस्था आयो। हेर्दा हेर्दै हेर्दा हेर्दै 46 सालमा जनआन्दोलनताका विरोध स्वरूप बत्ती लिभाउँथ्यौँ हामीले, आज सधैँ बत्ती निभिरहेको छ। किन पुग्यो यो क्रुसल पोइन्टसम्म हामी?
अब हाँसोको विषयको कुरा गर्ने भए राजनीतिक विरोधै हो कि? पहिला राजनीतिक विरोधमा केही मिनट निभाउँथ्यौँ, आजकल देशले बत्ती निभाइदिएको अवस्था छ, आफूले निभाउनै पर्दैन। किनकि तपाईँ को काम गर्ने समयमा बत्ती मुस्किलले आउँछ र म भन्छु हामी भन्ने बेलामा 11 घन्टा 13 घन्टा लोड सेडिङ भन्छौँ, सुत्ने बेलामा आएको बत्तीको कुनै महत्त्व छैन। यदि त्यो महत्त्वको विषय निकाल्ने हो भने करिब करिब तपाईँले काम गर्ने समयको 95% समय चाहिँ बत्ती आउँदैन।
तर राज्य अब सरकारतिर जाउँ, राज्य र सरकारले चाहिँ अहिले फेरि राष्ट्रिय ऊर्जा सङ्कट निवारण कार्यक्रमहरू लागू गर्ने, त्यसबाट चाहिँ 2 वर्षमा करिब करिब लोड सेडिङ अन्त्य गर्ने, 10 वर्षे प्लान, 10,000 मेगावाट, 20,000 मेगावाट, लार्जर मेगावाटहरू पनि साउन्ड फेरि क्लियरली सुन्न थालिएको छ।
10,000 मेगावाट होइन, राज्यले कुनै राम्रो काम गर्छु भन्दाखेरि त्यसको विरोध गर्ने कुरै आउँदैन, त्यसको हामीले पूर्ण सहयोग गर्नै पर्छ। तर विगतको इतिहास हेर्नुहोस् त, प्लानिङ कमिसन, पहिलो प्लानिङ कमिसनको पञ्चवर्षीय योजनाको मिटिङदेखि आजसम्म कुन चाहिँ तपाईँको योजनामा भनेको ऊर्जाको टार्गेट पुगेको छ? म्याक्सिमम् टार्गेट कुनै बेला पञ्चायतको समयमा 58% पुगेको छ, न त तपाईँको 25% 30% नागेको रेकर्ड छैन है। प्रत्येक साल बजेट बन्छ, प्रत्येक साल ऊर्जा मन्त्रालयलाई ठुलो बजेट दिइन्छ, के बजेट खर्च हुन सकेको छ है? त्यो अवस्थामा मलाई के लाग्छ भने हाम्रो जगमै खराबी छ। तपाईँ ऊर्जा सेक्टर भन्नुभयो, अब यो देशमा टुरिस्ट नै आउँदैन। अब मलेसियामा 2 करोड 40 लाख टुरिस्ट जान्छ, हामी कहाँ 7 लाख टुरिस्ट आउँछ। अब दोस्रो ब्राजिलपछि दोस्रो भनिन्छ, जुन गलत हो, हामी पाँचौँ हो धनी जलविद्युत देश भनिन्छ। जल भनेपछि पानी आउनुपर्ने, धारामा पानी नै आउँदैन है। अब बिजुली आउनुपर्ने, कहीँ पनि बिजुली आउँदै आउँदैन। र अहिले भारतसँगको सबैभन्दा ठुलो व्यापार घाटामा पहिलो हामीले आयात गर्ने वस्तु भनेको के परेको छ? पेट्रोलियम पदार्थ परेको छ, जसमा 26 अरबको डिजेल त हामी आयात गर्छौँ उद्योगीहरूले चलाउने 550 मेगावाटको डिजेल जेनसेटको लागि। अनि यो देश कसरी अगाडि बढ्छ?
अर्को एउटा कुरा सोधौँ न है, नेपालको ऊर्जा क्षेत्रको विकास नहुनु र आजको यो दुरावस्थामा पुग्नु, अलमोस्ट ऊर्जामा कोल्याप्सको सिचुएसनमा पुग्नु, नाकाबन्दीले त लगभग लगभग त्यही देखायो नि होइन, कोल्याप्स भनेर देखायो भने एकातिर सिचुएसन त्यो छ, अर्कोतिर पावरमा जुन आइपिपीहरू छन् नि त्यो पनि टन्नै छन् प्रोजेक्टहरू, सरकारले पनि 150 भन्दा बढी पिपिए गरेर बसेको अवस्थामा तयार छन्, 10 वर्षभित्रमा दिन सक्नेको लिस्टै हेर्ने हो भने 5 पेजको छ यो लामो लिस्ट, ठुला साना सबै छन्, 1 मेगावाटदेखि 700, 500, 1000, 4000 मेगावाटसम्म रेडी अवस्थामा बनाइएको छ।
पक्कै देखाइदियो, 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 पक्कै थुप्रै छ।
यो बिजनेसमा कतै कमजोरी छ कि यसको युनिट कस्ट बिजनेस भायबल नभएर हो कि के कुर्दैछ, कसले के कुर्दैछ भन्ने कुरो हो।
होइन, यस्तो छ, पहिला त के भने यो गर्ने भन्ने भावना हुनु पर्यो ड्राइभरमा तपाईँको ड्राइभिङ सिटमा बस्ने मान्छेमा, त्यो भनेको सरकार हो। सरकारमा गर्छु भन्ने भावना मुखमा छ, मनमा छैन। मनमा भयो भने लोड सेडिङ अन्त गर्न समय नै लाग्दैन, हेर्नुहोस् है। र वर्तमान सरकारले 1 वर्षमा लोड सेडिङ अन्त गर्ने भन्यो, 2 वर्षमा त यो सरकारले के कामै नगरे पनि लोड सेडिङ आफै अन्त हुन्छ। बनिरहेका प्रोजेक्टहरू सिधिहाल्छ, भारतको आयात बढिहाल्छ, 900 मेगावाट आयात गर्ने हाम्रो प्लान छ, 2 वर्षमा लोड सेडिङ अन्त भइहाल्छ। तर जति हामी स्वाभिमानीपूर्वक कुरा गर्थ्यौँ भारतीय बत्तीको एगेन्स्टमा, अनि हाम्रो स्वाभिमान कहाँ रह्यो त है? जति हामी भारतीय पेट्रोलियम होइन अब चिनसँग संस्था गर्ने कुरा गर्थ्यौँ, त्यो हाम्रो स्वाभिमान कहाँ रह्यो त? आज हामी 7 रुपियाँ 5 पैसामा भारतको बत्ती किन्दाखेरि खुसी हुन्छौँ, 5 रुपियाँ 40 पैसामा निजी क्षेत्रको बत्ती किनिँदैन। आज तपाईँ हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणमा विद्युत खरिद संस्था नभएका लाइन लागेका प्रोजेक्ट छन्। वन मन्त्रालयले तपाईँको 2टा 4वटा 100वटा रुख काट्न नदिएको थुप्रै फाइलहरू वर्षौँदेखि पेन्डिङ छन्। वातावरण मन्त्रालयले वातावरणको नाउँमा तपाईँको लोड सेडिङ गरेको थुप्रो फाइलहरू अगाडि बढेका छन्। ऊर्जा मन्त्रालयले नगरेका थुप्रै कामहरू अगाडि बढेका छन्। यसको मतलब कुनै पनि मन्त्रालयले काम गर्दैन भनेको होइन, सबै मन्त्रालयले आफ्ना थुप्रै काम गरेका छन्। तर ऊर्जा क्षेत्रमा यो इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन नहुँदाखेरि राज्यको तपाईँको एउटा let's move forward भन्ने चाहिँ एउटा सोच नहुँदाखेरि मलाई के लागेको छ भने ऊर्जा क्षेत्र यति खतम भएको छ। म तपाईँलाई सानो एक्जाम्पल दिन चाहन्छु। यो कुनै तपाईँको 2 अरब धान आयात गरेको क्षेत्र होइन। कृषिमा हामी कृषि प्रधान देश भन्छौँ, आज तपाईँको झन्डै 125 अरबको खाद्यान्न हामी आयात गर्छौँ। ल ठिक छ, हामी कहाँ नभएको केही चिज त आयात गर्नुपर्छ होला, तर हामी कहाँ भएको धनियाँ पनि हामी 50 अरबको आयात गर्छौँ। हामी कहाँ बन्ने तपाईँको लसुन प्याज पनि हामी आयात गर्छौँ। हाम्रो जोमसोममा फल्ने स्याउ पनि हामी चिनबाट आयात गर्छौँ। भन्दा यो देश करिब करिब तपाईँको जग पुरै बिग्रिसकेको, तर माथि बनाउन कोसिस गरिरहेको। अब भूकम्पको कुरा गर्नुहोस्, हिजो मात्रै एक वर्ष पुग्यो, के गर्यौँ त हामीले? म त यति आशावादी थिएँ, भूकम्पपछि सबै सेक्टरले तपाईँको एउटा गति लिएर जस्तो लागेको थियो, तर भूकम्प पछि नै तपाईँको हामी सिद्धियौँ।
हेर्दा हेर्दै ठगियौँ, एक वर्षमै ठगियौँ होइन।
विकासको मौकालाई हामीले रोक्यौँ। साँच्चै भने
पुनः एकचोटि म फेरि ऊर्जाकै यो निजी प्लेयर्सहरूकै कुरामा आउँछु, यहाँले त्यसलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ भनेर। अब यो निजी क्षेत्र यस्तो अवस्थामा जहाँ तपाईँ एउटा रुख काट्न सक्नु हुँदैन, तपाईँको प्रोजेक्ट भायबल छैन, तर पब्लिकलाई सेयर फ्लोट गरेर एउटा अर्को दुनियाँमा प्रवेश गरिसकेको छ। सामान्य मान्छेले के बुझेको छ, अब सामान्य पब्लिकहरू हाइड्रो पावरमा जलविद्युतमा नाफा छ भनेर।
जलविद्युतमा नाफा छ।
त्यसका सुरुवाती अवस्थामा तपाईँ पनि रहनुभयो प्लेयरको रूपमा, तर अब अहिले कहाँ पुग्यो यो?
अन्त मलाई याद छ, अब 1998 भनौँ न, करिब करिब 17-18 वर्ष अगाडि बुटवल पावर कम्पनी खरिद गर्ने क्रममा मैले लिडरसिप लिएको थिएँ टिममा। मैले 650-54 जना ठुलो बिजनेसम्यानलाई फोन गर्दाखेरि मैले मुस्किलले 6 जना बल्ल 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 टिकाउन सकेका थियौँ त हामी सफल भएर त्यो योजना किनेका थियौँ सरकारसँग। आज तपाईँको दिनमा मलाई करिब 20 जनाले भेट्छन्, लौ न दाइ अलिकति जलविद्युतमा सेयरमा लगानी गर्नु पऱ्यो भनेर। अनि म उहाँलाई सोध्छु, यो तपाईँको पहिलो कमाइ हो कि दोस्रो कमाइ हो? यदि तपाईँसँग पहिलो कमाइ छ, यसले खानपिन गर्नु पर्दैन, घर बनाउनु पर्दैन, विद्यार्थी आफ्नो छोराछोरीको विद्यालय खर्च गर्नु पर्दैन भने ठिक छ, यो तपाईँ जलविद्युतमा पटक्कै नलगाउनुहोस्। यदि तपाईँको अरू कमाइ थुप्रो छ भने तपाईँ जलविद्युतमा लगाउनुहोस् भन्दा अब के छ भने जलविद्युत पनि एउटा कता कता अब ठगीको पेसा हो कि भन्ने चाहिँ सुरुवात भइसकेको छ। तपाईँ अहिले बनेका योजना हेर्नुहोस् त, सुरुमा हामी प्रमोटरले के भन्छौँ, यति नाफा हुन्छ, उति नाफा हुन्छ, 25% रिटर्न हुन्छ हाम्रो इक्विटीमा भनेर कुरा गर्छौँ। कुन चाहिँ जलविद्युतले 25% रिटर्न दिएको छ? खिम्ती, भोटेकोशी र केही एउटा दुईवटा योजना बाहेक, बिपिसी बाहेक कुनै पनि योजनाले रिटर्न दिन सकेको अवस्था छैन। भन्दा के देखिन्छ भने एकातिर राज्यको तपाईँको यसलाई सहयोगको नीति छैन, मुखमा प्रशस्त छ, राम्रो योजना आयो, 10 वर्ष कार्यनीति आयो है, फर्स्ट क्लास छ, तर इम्प्लिमेन्ट हुने कुरोमा चाहिँ 99% शङ्का छ, किनकि त्यो दिशामा हामी अगाडि बढेकै छैनौँ। त्यो अवस्थामा मलाई के लाग्छ भने ऊर्जा सङ्कट अझ गहिरेर जान्छ। अब पेट्रोलियम पदार्थमा इन्डियाले नाकाबन्दी गर्दा त पेट्रोलियम पदार्थ चुहेर आएको थियो, हामीले 450को तेल किनेर पनि खुसी भएर ब्ल्याक मार्केटलाई प्रोत्साहन दिएर हामीले चाहिँ चलाएका थियौँ देश है, चलेको थियो देश, देश ठप्प भएको थिएन। 900 मेगावाट भारतको बत्ती ल्याएर भोलि एउटा स्विचले यस्तो बन्द भयो भने देश के हुन्छ? त्यति बेला हाम्रो नेताले के बुझ्नुपर्छ भने त्यति बेला साँच्चै जनआन्दोलन सुरु हुन्छ विद्युतको नाउँमा।
अब यहाँनिर चाहिँ रोल अफ एफएनसिसिआई के अन्य चिजमा एफएनसिसिआईले स्ट्रङली एडभोकेसी गरेको देखिन्छ, जिङ्ककै कुरामा, पाम ओइलकै कुरामा, यो सबै चिजमा एफएनसिसिआईको लाउड भोइसहरू देखियो, एनर्जीमा किन नदेखियो त?
धेरै चिजमा, धेरै चिजमा होइन, कन्ट्री कता कता माफिया तन्त्रमा पुगेको छ,
तपाईँ त्यसैको सभापति हुनुहुन्छ,
सबै सेटिङमा पुगेको छ। आज तपाईँको भारतले नाकाबन्दी खुला गरिसकेको अवस्थामा ग्यासको लाइन हेर्नुहोस्, ग्यास छोड्नुहोस्, पेट्रोलको लाइन हेर्नुहोस्, पेट्रोल छोड्नुहोस्, देशभरिमा ठाउँ ठाउँमा डिजेलको लाइन हेर्नुहोस्। किन त? के यो माफिया तन्त्र होइन? त्यसकारण देश नै एक किसिमले माफिया तन्त्रमा गएको अवस्थामा एफएनसिसिआई एउटा निजी क्षेत्र जसले बोल्ने भन्दा र तपाईँको मिडिया मार्फत यो आवाज सरकारमा पुर्याउने भन्दा के कामै गर्न सक्दैन।
तर पोलिटिकल कमिटमेन्टको लागि चाहिँ तपाईँहरू धेरै अगाडि पुग्नुभयो, त्यसलाई बाइन्डिङ गराउन सक्नु भएन भने।
होइन, म त पहिलो दोष दिन्छु जनतालाई। हेर्नुहोस्, म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, बङ्गलादेश र हाम्रो इक्जाम्पल। 2006मा बङ्गलादेशमा तपाईँको 9-10 घन्टा लोड सेडिङ हुँदाखेरि 2006 पछि अलिकति चुनाव थियो, के भयो त? जनताले सबै ठाउँमा यति विद्रोह गरे कि आउने चुनावमा एनर्जी पहिलो मुद्दा भयो। त्यसपछि तपाईँ के भयो, 3 वर्षमा लोड सेडिङ हट्यो। त्यसको कस्ट पर्यो बङ्गलादेशी जनताको लागि, देशको लागि, तर कमसेकम लोड सेडिङ हट्यो 3 वर्षमा है। 2006 पछि 2009मा लोड सेडिङ हट्यो। हाम्रा नेताहरूले 3 वर्षमा लोड सेडिङ अन्त गर्छु, 1 वर्षमा लोड सेडिङ अन्त गर्छु भनेर योभन्दा पहिला चुनावमा बोलेका होइनन्। नेपाली कङ्ग्रेसले लोड सेडिङ अन्त गरे त, एमाले गरे त, माओवादीले गरे त, कसले गरे त? जनता नै तपाईँको सचेत छैन।
यसो भए पोलिटिकल
जनताले के सोध्नु पर्यो भने लोड सेडिङ अन्त नगर्ने नेतालाई हामी भोट दिन्नौँ भनेर भन्नु पर्यो, तब मात्रै लोड सेडिङ अन्त हुन्छ।
यहाँ समस्या यो पोलिटिकल पार्टीको कमिटमेन्टमा हो कि पोलिटिकल पार्टीले ब्युरोक्रेसीमा भएको हर्डल्सलाई हटाउन सकिरहेको छैन?
होइन, ब्युरोक्रेसीले तपाईँको नयाँ आएको यो पोलिटिकल चेन्जेसलाई एड्याप्ट गर्नै सकेन।
दुईटाको कोअर्डिनेसन नै भएन। आज कुनै पनि मन्त्रीले बोलेको कुरो मन्त्रालयमा तपाईँको अगाडि नै बढ्दैन, कुनै फाइल अगाडि बढ्दैन। अब सिस्टमले अगाडि बढाउनु पर्यो। अब मैले के भन्छु भने दुई चारवटा सेक्टरहरू, पूर्वाधार हैन, कृषि होला, टुरिज्म होला, हाइड्रो पावर होला, यो चार सेक्टरलाई हामी कन्सन्ट्रेट गरौँ न कमसेकम, हैन। ल, लोड सेडिङ अन्त गर्ने भनेको छ, ठिक छ। अब लोड सेडिङ त भारतबाट आयातित बिजुलीले अहिले पनि 50-55% भारतको आयातित बिजुलीले हामी बत्ती बालेका छौँ। तपाईँको स्टुडियो पनि त्यसले बलिरहेको अवस्था छ है। अब हामी त्यसलाई 600 मेगावाट पुर्याउने प्लानमा छौँ, त्यसलाई 900 मेगावाट पुर्याउने प्लानमा छौँ, तर हाम्रो आफ्नो बिजुलीको उत्पादन कसरी बढाउने भन्ने प्लानमा हामी छैनौँ। तामाकोसी जसले 27 करोड लिटर डिजेल प्रति वर्ष रिप्लेस गरिदिन्छ भारतको, हाम्रो स्वाभिमानी प्रोजेक्ट, हाम्रो राष्ट्रिय गौरवको प्रोजेक्ट आजसम्म बाटो खोलेको छैन। सेना लगाएर बाटो खोल्न सकिँदैन थियो, आजसम्म योजनाले तपाईँको गति लिन सकेको छैन। अनि तपाईँ भन्नुहुन्छ कि देशमा लोड सेडिङ चाहिँ अन्त गर्न राजनीति हो कि को हो कि निजी क्षेत्र भनेर, निजी क्षेत्र पनि केही दोषी छ पक्कै पनि, तर ड्राइभर धेरै दोषी छ, त्यो भनेको राज्य नै हो।
ड्राइभर हाम्रो देशको इम्पोर्टमा खुसी हुँदै गयो, एक्सपोर्टमा चाहिँ राष्ट्रिय स्वाभिमानदेखि सबै चिज आए।
पक्कै।
यो चर्चा जारी नै राख्नेछु। बङ्गलादेशमा 3 वर्षमा लोड सेडिङ अन्त्य हुन सक्यो, नेपालमा चाहिँ के हुनेछ, यसको सम्भावनाहरूको बारेमा चर्चा जारी नै रहन्छ। कार्यक्रममा अहिले भने पालो भएको छ छोटो विश्रामको।